श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। हेम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तवन्त्वन्तिवेस्तवै वेदा साङ्ग पदाक्रमोपनिपदै गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तं विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलवपु शुक्लम्बर मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकाकरा रुद्राक्ष मालाधरा वाग्देवी वदनं भुजे वसतु मयि त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द महाधवं। नमो भगवते तस्मै व्यासाय मिथ्यतिजसे यस्य प्रसादाक्ष्वामी नारायण कथामिमं। नारायणं नमस्कृतं नरश्चैव नरोत्तमं देवै सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवं सरस्वतीं व्यासं ततो जयेत् मुदीरयेत्। अथवा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि यो संसारको सृष्टि गर्दा भएको प्रथम सत्यातीत पक्ष, उहाँबाट शक्ति उत्पन्न भइन्। फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भयो, मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भइन्। प्रथम उत्पन्न भएको शक्तिदेखि पर सत्योत पक्ष, शान्तिदेखि पर विद्या पक्ष, उहाँदेखि पर प्रतिष्ठा पक्ष, उसभन्दा पनि पर शान्ति पक्ष, उभन्दा पर निवृत्ति पक्ष। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन। जुन कारणले यो जगत पाँच कालले व्याप्त भइरहेछ उसै उसले जो अव्यक्त कारण छ आत्मादेखि अधिष्ठित हुन्छ, महादेवदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, किन्तु त्यसमा अव्यक्त र जीवको कृतित्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेत छन्। विद्यमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ। यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यले युक्त छन्। उनै जगतका महेश्वर हुन्। महत आदिको परिणाम गर्ने उनै सर्वप्रकृतिका शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। अल्पज्ञहरू त्यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिई जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यी अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। ज्योति ब्रह्माका आयुको आधा भाग छ, त्यसलाई परार्ध पनि भन्छन्। जब दुई पदार्थ व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। तब यो जगत आत्मामा रही विकारले युक्त भई संहत भइजान्छ। तब यो प्रधान पुरुष आफ्नो धर्ममा रहिजान्छन्। तब तम यो सत्य यी दुई गुण पनि सकम भइरहन्छन्। सर्वत्र रिङ्ग्याए झैँ गरी व्याप्त भइरहन्छ। गुणको ससमान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैन। तब यो वायुले शान्त गराएको निश्चल जालका झैँ थाहा पाइन सकिँदैन। तब त्यस जगतको नजानिने बखत भई उनै महेश्वरी रातमा स्थिति गरी रात व्यतीत भएपछि ती प्रधान पुरुष यी दुवैलाई महायोगले परमात्माले उसमा प्रविष्ट भई शोभित गरिएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्य अर्थात् इच्छाले परमेष्ठीको आज्ञाले त्यसै अव्यक्तदेखि सब सृष्टि हुन्छ। जुन परमात्माको मायाको एक खण्डले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई नै त्यो मार्ग जान्नेहरू अधिपति पनि भन्दछन्। उनै सकल प्राणीमा विलक्षण परमात्मालाई नमस्कार छ। हे मुनीश्वर, उहाँपछि प्रथम ईश्वरको आज्ञाले अधिष्ठित वक्तव्यबाट बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमैले विशेषताका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन्। उनको नाश हुने ज्ञान पनि आदिमाडी सिद्धान्त सहित भए। उत्पन्न पालन नाश यी तीन कुरा तीनवटा वटाका भए। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारण पनि गर्दछन्। परस्पर स्थिति भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। यसै उसले उनको सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर यो बढ्ता यो कम भनी जस्तो जो अज्ञानीहरू भन्दछन् तिनै राक्षस पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप, पुरुष रूप, महेश रूप, चतुर्व्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधाकर शक्तिका उत्पत्ति कारण हुन्। लीलैले गरी जगतको सृष्टि गरी ईश्वरमा लीन भइरहेका छन्। जो परमेश्वर सबभन्दा पर छन् तिनै सम्पूर्णका आधार परमात्मा सबमा रहेका छन्। यसै कारणले महेश्वर प्रकृति पुरुष ब्रह्मा विष्णु रुद्र शिवात्मक हुन्।
प्रधानदेखि पहिले बुद्धि ख्यात महत्त्व उत्पन्न भयो र महत्त्वको क्षोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यस्ता इन्द्रिय पनि अहंकारको विकार हुनाले राजस अहंकारबाट उत्पन्न भए। ती इन्द्रिय दुई प्रकारका छन्, 5 ज्ञानेन्द्रिय औ 5 कर्मेन्द्रिय, जम्मा 10 भए। एकादशौं मन र इन्द्रियका शक्ति सत्व गुणबाट भए। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ, आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो, वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। यी पञ्चमहाभूतदेखि चार चार जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महत्त्वदेखि विशेषसम्म यी अण्डकण उत्पन्न गर्दछन्। जब ब्रह्मको कार्य र कारण सिद्ध भयो तब यस अण्डमा ब्रह्म संज्ञा भएका क्षत्रिय बुद्धमा प्राप्त भयो। यही प्रथम शरीर भो उसलाई पुरुष पनि भन्दछन्। उही प्राणीको आदिकर्ता ब्रह्मादेखि उत्पन्न भयो। उस सृष्टिकर्ताको अभिमान युक्त ब्रह्माको उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्मा सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ, त्यसले तिनै गुणलाई वश गरेको छ। जो गुण उसको अपेक्षा गर्दछ स्वभावले सपेक्ष गर्दछ। आफ्नो आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालना गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख संहारमा रुद्र पालना त्यो पुरुष सहस्त्र शिर भनी कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। बर्हात्मा स्वत्व गुण र जो गुण, कलत्वमा तम र रज रहन्छ, विष्णुत्वमा केवल स्वत्व मात्र रहन्छ। यस्तै प्रकारको गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मात्वमा लोक रचना हुन्छ, कालोत्वमा संहार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका उस परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुणात्मक पनि भनिन्छ। चार प्रकारले भाग लाग्नाले उसलाई चतुर्व्यूह पनि भन्दछन्। आदि हुनाले पुरुष भनिन्छ, अजन्मा हुनाले अज भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र औ पर्वत जरायु हो। यसै अन्नमा यी सब लोक रहन्छन्। यसको अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छ। यो अण्ड जलदेखि 10-12 गुणा ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त छ। आकाश भूतप्रेतले वेष्टित छ। भूतादि महतले महत प्रकृतिले व्याप्त छ। यसै उसले यो ब्रह्माण्ड प्रकृतिका साथ आवरण अर्थात् पर्दाले व्याप्त रहन्छ। यसै उसले प्रकृति समेत 8 साक्षेप छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगत धारणा गर्दछन्। आधार आद्यारीहरूका भावले ती विकार विकारीमा कछुवाको शरीर झैँ फैलाउने र घुम्च्याउने हुन्छ। यही व्यक्त अर्थात् प्रकट सम्पूर्ण विकारलाई उत्पन्न गरेपछि संहार पनि गर्दछ। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको सम्य लय र विपश्यना सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। यस्तै प्रकारले यस्तो कोटि अण्डले सर्वगत हुनाले प्रधान ताल बीचमा माथि स्थित छ। ती स्थानमा ब्रह्मा, विष्णु, रुद्र स्थित छन्। प्रधानबाट रचना भई समूहका सन्निधिमा प्राप्त भई जगत रचना गर्दछ। उसै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भएको हो। अण्डबाट ब्रह्मा उत्पन्न भए जसले यो सम्पूर्ण जगत सृष्टि गरे सो जीवको आवरण विक्षेप मैले वर्णन गरे। अन्त्यकालमा अन्त्यतिक प्रलय हुन्छ। यो सब चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्मा छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य अन्त्य वीर्य प्रलमन श्लक र रक्तवर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकको सन्ततिको वृद्धिको कारण छ। सृष्टिको आदिकालमा 8 विकिरण उत्पन्न गरी अन्त्यकालमा लुप्त गर्दछ। प्रकृतिले स्थगित करणको जहाँगत स्थगित छ, फेरि प्रवृत्ति पनि त्यो सबै शिव प्रकृतिकाल ईश्वर जान्नु, जो महाईश्वरको केवल संकल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई पदार्थ भनिन्छ। उत्ति ब्रह्माको अर्को समय छ, उसको अन्तमा संहार हुन्छ। उस आदि जन्मवाला ब्रह्माको दिनदिनमा 14 मनु व्यतीत हुन्छन्। अनादि अनन्त जानी नसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैको पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनैमाथि एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पुगेको छ। यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयका अनेक अनेक कोटियौँ कल्प छन् तीमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा प्रथम अध्याय समाप्तः। श्रोताहरू सबैले आफ्ना हात पानीले धोई पुष्पाञ्जलीले हात जोड्नु। कथा भन्नेले अब यो श्लोक।
उपनयतु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण नवदित नवनलिन दक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी। दशं क्षबरहितो ब्रह्माण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पुत्रणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुद्वारा कथा प्रसङ्ग। या कुन्दे नन्दुत सहर धवला या शुभ्र वर्षामृता या वीणा वरदन्वन्तिका करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रविधि विधवैवा सदा वन्दिता सामं पातु सरस्वती वा निशेष जाड्यपः। कायन वाचा मनसुन्द्री वा बुद्धत्मवाद प्रकृति स्वभावत करमि यत सकल परस्मै नारायणीति समर्पयत। श्री स्वस्थानी परमेश्वर नमो।